सावित्रा भण्डारीको 5 गोलसँगै नेपालले बुधबार माल्दिभ्सलाई 9-0 ले पराजित गर्दै सिलगढीमा भइरहेको चौथो साफ महिला च्याम्पियनसिपको सेमिफाइनल यात्रा लगभग तय गरेको छ। अघिल्लो खेलमा भुटानलाई 8-0 ले हराएको नेपाल लगातार दोस्रो जितसँगै 6 अङ्कसहित समूह ए को शीर्ष स्थानमा रहेको छ। पहिलो खेलमा माल्दिभ्ससँग 5-0 ले हारेको श्रीलङ्काले बुधबार भुटानमाथि 2-0 को जित निकाल्यो। त्यसैगरी सेमिफाइनल पुग्ने शीर्ष दुई टिमको टुङ्गो समूह चरणको अन्तिम खेलबाट हुनेछ। शुक्रबार नेपालले श्रीलङ्का तथा माल्दिभ्सले भुटानसँग प्रतिस्पर्धा गर्नेछन्। अन्तिम खेलमा अस्वाभाविक नतिजाले मात्र नेपाललाई अन्तिम चार पुग्नबाट रोक्नेछ। फरवार्ड सावित्राले भुटानसँग कीर्तिमानी 6 गोल गर्दै डबल ह्याट्रिक गरेकी थिइन्। उनको गोल गर्ने कला कञ्चनजङ्घा स्टेडियममा फेरि देखियो। 20 वर्षीय उनले दुई खेलमा आफ्नो गोल सङ्ख्या 11 पुर्याएकी छन्। लगातार दुई खेलमा नेपाली फुटबलरले गरेको सर्वाधिक गोलको कीर्तिमान पनि हो यो। 2 वर्ष यता मात्र राष्ट्रिय टिममा अवसर पाएकी उनले नेपालका लागि कुल 15 गोल गरिसकेकी छन्। नेपालसँग लगातार चौथो खेलमा गोल गर्न असफल माल्दिभ्सले भारतीय भूमिमा फितलो खेल प्रदर्शन गरिरहेको छ। पुरा समय नेपाली टिम हाबी रहेको खेलमा माल्दिभ्सले पनि केही राम्रा अवसर पाएको थियो, तर उपयोग गर्न भने सकेको थिएन। सावित्राले अब्दुल रज्जाकलाई बिट गर्दै 18 यार्डबाट प्रहार गरेको बलले सुन्दर रूपमा जाली चुमेको थियो। 12 मिनटमा गोलको खाता खोलेको नेपालले त्यसपछि 28औं र 39औं मिनटमा गोल थप्दै सावित्राले पहिलो हाफमै ह्याट्रिक पुरा गरेकी थिइन्। उनले 50 र 63औं मिनटमा पनि गोल थपिन्।